न्यू रोड क्षेत्रमा भारी बोकेर जीविकोपार्जन गर्दै आएका उनी केही समय अगाडि बिरामी भएर वीर अस्पताल पुगे। उपचार गर्न पैसा नपुग्दा आफूसँगै भारी बोक्ने साथीसँग सरसापट गरेर उपचार गरे। अस्पतालमा विपन्नको लागि उपचार सहायता लिन सामाजिक इकाई छ भन्ने कुरा न त उनलाई अस्पतालका कोही कर्मचारीले नै भने न त चिकित्सकले नै।
पाएन। अब त मलाई केही बारेमा केही थाहै छैन।
दुर्गम होस् वा सुगम, सरकारी अस्पताल होस् वा निजी, बिरामी हुँदा घरको सरसामान बेचेर वा ऋण खोजेरै भए पनि अस्पताल आएका हुन्छन् सर्वसाधारण। सरकारले विभिन्न 12 रोगको उपचार सहायता दिने घोषणा गरे पनि त्यसको सुविधा लिनेहरू भने लक्षित वर्ग न्यून छन्। कतिपयलाई सरकारले घोषणा गरेको उपचार सहायता हुने रोगको बारेमा समेत जानकारी न्यून छ।
म भर्खरै गएँ, मलाई बिमारी भएको थिएँ, जाँदाखेरि त्यो रसिद काटेको 125 रुपियाँ लाग्यो। फेरि त्यो युरिक एसिड भयो भनेर खुन चेक गराएको 1110 रुपियाँ लाग्यो। अब निःशुल्क भनिकन बाहिर लेखेको छ, अब भित्र अब त्यही छ।
इमर्जेन्सीको सुविधा धेरै खराब छ। आउँदाखेरि त्यहाँ बेडमा एउटा बेडमा चारजना तिनजना बसाउँछ पेसेन्टलाई, त्यो त धेरै गाह्रो हुन्छ। अनि त्यहाँबाट फेरि उता बेड लिनलाई पनि धेरै गाह्रो हुन्छ।
मृगौला, मुटु, क्यान्सर, टाउको तथा स्पाइनल चोटपटक, Alzheimer's, Parkinson's, sickle cell anaemia, मृगौला प्रत्यारोपण, मुटु बाथ अपरेसन रोगका लागि बढीमा 1 लाख रुपैयाँसम्म उपचार सहायता प्राप्त गर्न सकिन्छ। अस्पतालमा उपचारमा खटिएका चिकित्सकहरूले नै उपचार सहायता हुने रोगको बारेमा जानकारी गराउने गरेको शिक्षण अस्पतालका प्रशासन प्रमुख गोविन्द प्रधान बताउनुहुन्छ।
त्यो निर्णयको हामीलाई त्यो निर्णय अनुसारको निर्देशन चाहिँ हामीलाई आउनुपर्छ। तर अहिलेसम्म चाहिँ त्यस किसिमको निर्णय नआएको हुनाले हामीले त्यस किसिमको चाहिँ प्रक्रियाहरू हामीले अगाडि बढाउन सकेका छैनौँ।
यो सहयोग रकम नेपालमा उपचार सम्भव नभएका रोगका लागि विदेश जाँदा पनि पाउन सकिन्छ। त्यसैगरी विपन्न नागरिकले गाविसबाट सिफारिस ल्याएको खण्डमा अस्पतालको सामाजिक इकाई कोषबाट सहयोग लिन सकिन्छ। न्यूज 24 का लागि क्यामेरामा एनके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।